साथीहरू, गुड मर्निङ। लासो फ्यापुला झोरले हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि आइसकेँ म मिनी भ्लग लिएर हजुरहरू सामु। हजुरहरू मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। आज चाहिँ म तोरीबारीतिर घुम्दै घुम्दै मेरो साथीको घरतिर जाँदैछु। तोरीबारी यहाँ हेर्न सक्नुहुनेछ यतातिर। तोरीबारी अहिले चाहिँ पुरै यो तोरीहरू चाहिँ यति बेला चाहिँ सबै फुलेको हुन्छ नि त खेतमा, अनि कति राम्रो देख्छ, अनि कति राम्रो देखिन्छ यता। तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। छोरी आऊ न यहाँ, आहा कति राम्रो। छोरी र म यहाँ एकछिन उभियौँ त, आऊ त छोरी। छोरी अब यहाँ कति राम्रो देख्छ। वा, हामी त यी तोरीबारीमा पहेँलो फुल्यौँ, पहेँलो लुगा फेरि सेम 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 पिन्च छोरी नि हामी त।
हजुर।
लु हामी तोरीबारी यता घुम्दै जाँदैछौँ। कति राम्रो तोरी, वा कस्तो राम्रो। अस्ति चाहिँ यो फुलेको थिएन त्यति मजाले, अहिले त पुरै फुलेछ क्या, झन् कति राम्रो देखिएको। छोरी मन पर्यो तोरी? तोरीबारी घुम्दै घुम्दै हामी चाहिँ आन्टी र छोरी चाहिँ हामी साथीको घर जाँदैछौँ।
हामीले अस्ति नै यो च्यापेको, यिनीहरू च्यापेको, यिनीहरू च्यापेको हामी त यिनीहरू।
पुरै यो तोरीबारी देख्न सक्नुहुनेछ तपाईँहरूले। हाम्रो गाउँमा चाहिँ पुरै पहेँलो भएको छ, यी सबै पहेँलो। यतातिर चाहिँ फुलेर तोरी। अहिले चाहिँ बिहान चाहिँ जाडो थियो, अहिले चाहिँ एकदम पुरै गर्मी भएको छ, घाम लागेर। आन्टी घुम्न लानु न भनेर भन्छ नेक्सेको छोरीले। अनि मैले चाहिँ घुमाउन लिएको छोरीलाई यतातिर गाउँतिर। मेरो साथीको घर चाहिँ यहाँनिर हो। यहाँनिर यो के अरे नरिवलको बोट, नरिवलको बोट कति राम्रो छ क्या यहाँ। अनि यो सुपारीको बोटहरू कति राम्रो देखिएको क्या, ए देख्न सक्नुहुनेछ यता कति राम्रो देखिरहेछ। उसको घर चाहिँ यही हो। अनि म चाहिँ टक्क लाएर आउँदैछु उसको घर। अनि यहाँनिर उनीहरूले चाहिँ आलु पनि रोपेको रहेछ, यतातिर कति राम्रो भएको रहेछ। अनि यस्तै छ। हामी फाइनल्ली चाहिँ रबिना मेरो साथीको घर आइसकेँ म चाहिँ।
तपाईँको साथी।
ल मेरो साथी चाहिँ छैन रहेछ, स्कुल गइसकेको रहेछ। अनि हामी चाहिँ फेरि यो सानी नानी चाहिँ, मेरो सानी छोरी चाहिँ स्कुल आज बिदा हो उसको, त्यही पनि स्कुल जाने स्कुल जाने भनेर भन्दैछ। अनि त्यही भएर उसलाई म स्कुलसम्म पुऱ्याएर चाहिँ आउनु पर्यो, देखाएर चाहिँ आउनु पर्यो भनेर अब स्कुलतिर लागेँ। यहीँनिर हो क्या स्कुल चाहिँ, यहाँ नजिकै हो, उपर देख्न सक्नुहुनेछ। अलिकति टिन देखिरहेछ। अनि फाइनली म चाहिँ मेरो अपना छोरीको घर आइसकेँ। अनि यहाँनिर मेरो छोरी चाहिँ यहाँ बसिरहेको रहेछ।
हेलो एभ्रिवान, नमस्ते।
ल स्वागत छ तिमीलाई मेरो भ्लगमा।
Thank you so much.
मेरो छोरीको घर चाहिँ यहीँनिर हो नि त। अनि यहाँ गाउँमा म चाहिँ खासै आइराख्नु पनि भ्याउँदिनँ। अनि आज चाहिँ ठ्याक्कै यहाँनिर बाटोमै यही बाटो पऱ्यो नि त। अनि ठ्याक्क म यहाँ निस्केँ, मेरो छोरीलाई पनि भेटेँ, अनि खुसी लाग्यो। अब म चाहिँ यो सानो छोरीलाई स्कुल पुऱ्याउन जाँदैछु, जाने कि जाने भनेर कर गर्दैछ। अनि त्यही भएर म चाहिँ अब स्कुलतिर जान्छु, सिधै हेर्दै जानुहोला। ल साथीहरू, म चाहिँ अपना छोरीको घरबाट यता आइसकेँ बाटोमा। हामी चाहिँ अब स्कुल जाँदैछौँ, सानी छोरी र म। छोरी यतापट्टि आउने, देखिएन त तिमीलाई त। यो सानी छोरी र म चाहिँ पुरै स्कुलतिर जाँदैछौँ। ओइ छोरी, छोरी छोरी चाहिँ कुद्यो, कुद्दैछ है मेरो छोरी। स्कुलमा चाहिँ अब विद्यार्थीहरू सब आइसकेको रहेछ।
छोरी चाहिँ स्कुल जाने स्कुल जाने भनेर मैले स्कुल ल्याइदिएँ उसलाई चाहिँ। आऊ सानो छोरी र म चाहिँ हिँड्दैछौँ स्कुलतिर आइपुग्यौँ। यतातिर चाहिँ
Hi guys! Hi, hi, hi.
अन्बिसी छोरी,
Hi, hi गरेन तिमी पनि? हाई गरेन?
ल अन्बिसी छोरीहरू यहाँ स्कुल आइसकेको रहेछ। म चाहिँ सानी छोरीलाई स्कुल लिएर आइसकेँ। गेट खुलेको छैन तिमीहरूको? ए विद्यार्थीहरू चाहिँ यहाँनिर सबै आइसकेको छ। यहाँनिर चाहिँ इक्जाम छ नि त, यो चाहिँ बेसिक स्कुल मात्र हो यहाँ चाहिँ, त्यही भएर विद्यार्थीहरू पनि स्टुडेन्टहरू एकदम कम छ यहाँनिर चाहिँ। अनि यो चाहिँ हाम्रो गाउँको सानो स्कुल। ए सानो नानी बाबुहरू चाहिँ यता आइसकेको छ इक्जाम दिनको लागि। यो चाहिँ हाम्रो गाउँको मैनीको स्कुल। यहाँ चाहिँ प्राविसम्म मात्र छ, 5 क्लाससम्म मात्रै। अनि यस्तै छ हाम्रो गाउँको स्कुल चाहिँ। त्यहाँनिर मन्दिर पनि छ सानो। यो भवन चाहिँ नयाँ हो, पहिला चाहिँ पुरानो चाहिँ त्यो उता उता देख्न सक्नुहुनेछ। त्यहाँ छाना पनि पहिला त पुरानो नराम्रो थियो, अनि अहिले चाहिँ फेरेर राम्रो भएको छ। यहाँनिर वाल पनि थिएन पहिला चाहिँ, अनि अहिले चाहिँ वालहरू सबै लगाएर एकदम सुरक्षित पारेको छ। भवनहरूलाई पनि एकदम राम्रो छ। अनि विद्यार्थीहरू चाहिँ यता कुदिरहेको छ। ल म यहाँनिर चाहिँ स्कुलमा पनि थोरै छिरेँ, स्कुलको पनि थोरै भिजिट गराउन चाहेँ मैले यहाँनिर। अनि यो यताको चाहिँ अफिस हो। ए यता चाहिँ तीर्थ बहिनी, तीर्थ म्याडम चाहिँ यता हुनुहुँदो रहेछ। खै वर्षे कता गयो? ए विद्यार्थी हाम्रो मैनी स्कुलको चाहिँ यति नै हो विद्यार्थी।
दिदीको घरमा बस्ने।
नबसौँ अब, जाऊँ छोरी। ल अब यहाँनिर स्कुल पनि हामी घुमिवरी निस्किसक्यौँ। सानी छोरीको चाहिँ इक्जाम साँच्चीकै सकिएको नै हो उसलाई चाहिँ, त्यही पनि अब इक्जाम सकेर अरूको चाहिँ अलिक ठुलो ठुलो क्लासको चाहिँ हुँदैछ नि त इक्जाम, अनि त्यही भएर उसलाई चाहिँ जान मन लागेको रहेछ। अनि त्यही भएर मैले स्कुलसम्म ल्याएँ सानी छोरीलाई। अनि अब म फर्काउँदैछु घरतिर। छोरी इक्जाम सकिएको रहेछ नि, अनि उसलाई विश्वास भयो नि त स्कुल आएर, उसको साथीहरू रहेन रहेछ। अनि फर्क्यौँ हामी चाहिँ। देख्न सक्नुहुनेछ तल हाम्रो घर चाहिँ। अनि यहाँ नजिकै हो क्या स्कुल पनि, अनि अब 1 मिनट त लाग्छ हिँडेर। अनि हामी चाहिँ स्कुल पनि पुगिवरी आयौँ। ल तपाईँहरूले चाहिँ आधी उधी हाम्रो गाउँ नै भिजिट गर्नुभयो। आज मैले गराएँ तपाईँहरूलाई हाम्रो गाउँको भिजिट गराएँ, थोरै भए पनि हाम्रो स्कुलको पनि। अनि तपाईँहरूले देख्नुभयो हाम्रो गाउँको सानो स्कुल अनि सुन्दर स्कुल अनि सुन्दर विद्यार्थीहरू पनि देख्नुभयो होला। अनि हाम्रो यो गाउँको तोरीबारी एकदम हरियाली पहेँलो है, सबै फुलेको खेतभरि देख्नुभयो होला। सबैजनाले माया गरिदिनु होला हाम्रो यो सानो गाउँलाई। यो हाम्रो लाइक गर्न चाहिँ नबिर्सिनु नि, छिटो छिटो गरिहाल्नु त, छिटो छिटो गरिहाल्नु त, लाइक कमेन्ट चाहिँ गरिहाल्नु पर्यो है, ठोकिहाल्नु पर्यो है गाइस। अनि मात्रै मजा हुन्छ भिडियो हेर्न चाहिँ। सेयर पनि गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो आइडीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै अब भोलि न्यू डेको न्यू भ्लगसँगै म उपस्थिति हुनेछु भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।